दर्शकवृन्द नमस्कार। सिंहदरबारबाट आयो साँझ पख नसोचेको खबर। दर्शकवृन्द, सिंहदरबार छिर्न नपाएपछि मिराज र रवि किरणसहित 21 जेनजी समूहले गेटमै टाँसे मागपत्र। के के थियो त मागपत्रमा, आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सुमन राज अर्याल बने नेपाल सरकारको मुख्य सचिव। ट्याटु हाउसबाट सुरु भएको थियो टिओबी। बजेट रोक्काले सरकारी आयोजना प्रगति प्रभावित, मन्त्री घिसिङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, एनपिएलको अवैध सट्टेबाजीमा 2 करोडभन्दा बढीको कारोबार, 10 जना प्रहरीको फन्दामा। काङ्ग्रेसलाई राष्ट्रपतिको सुझाव, निर्वाचनको विकल्प नसोच्नुहोस् र मेरो देश फिर्ता दे भन्दै बुलेट बाइक पड्काएका तेन्जिनले स्वीकारे, म आधा तिब्बतियन हुँ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की समक्ष मागपत्र बुझाउने जेनजीका विभिन्न समूह त्यत्तिकै फर्किएका छन्। भित्र छिर्न नपाएपछि उनीहरू दक्षिण गेटमा मागपत्र टाँसेर फर्किएका हुन्। विराट ढुङ्गाना, रवि किरण हमाल लगायतका जेनजी अगुवाहरू सिंहदरबार मागपत्र लिएर पुगेका थिए। दर्शकवृन्द, लाखौँ युवा देशभरि सडकमा उत्रिएर गरिएको विद्रोह फगत 2084 सालको निर्वाचन 2082 सालमा गर्नको लागि मात्रै नभएको उनीहरूको भनाइरहेको छ। निर्वाचन आयोगमा दर्ता भएका दल, विघटित प्रतिनिधि सभाका सांसद तथा मन्त्रीहरूको चाल चल अचल सम्पत्ति रोक्का गर्न र हालसम्म उच्च पदमा रहेका व्यक्तिहरू सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बनाउन पनि उनीहरूको माग रहेको छ। जेनजीका विभिन्न 21 समूहले कार्की सरकार आफूहरूको माग पूरा गर्न नसक्ने, घाइते तथा शहीदको सपना साकार पार्न सम्भव नभएको निष्कर्ष निकालेका छन्। दर्शकवृन्द, उनीहरूले माग पूरा गर्न 7 दिनको अल्टिमेटम दिँदै व्यवस्था गरे कार्की सरकार गठनमा आफूले गरेका गल्तीको माफी माग्दै पूर्ण सङ्घर्षमा जाने कडा चेतावनी पनि दिएका छन्। दर्शकवृन्द, विद्रोहमा होमिएका युद्ध विरुद्ध कसिएर षड्यन्त्र गरिरहेको देखिएको भन्दै उनीहरूले विभिन्न मागहरू अघि सारेका छन्। दर्शकवृन्द, उनीहरूका मागहरू यस्ता रहेका छन्। हालसम्मका सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गर, स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर, विदेशमा रहेका नेपाली नागरिकले मताधिकारको व्यवस्था गर, जेनजी विद्रोहले तत्काल राजनीतिक आन्दोलन घोषणा गर, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर, 23 गते शान्तिपूर्ण आन्दोलन भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गर, 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर, जेनजी आन्दोलन लगायत राजनीतिक प्रतिशोधको आधारमा चलाएका मुद्दाहरू फिर्ता गर र विधिको शासन कायम गर। दर्शकवृन्द, परदेशी खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ। त्यसैले प्रदेश सरकारको अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर। नौमा यी कुराहरू संविधान पुनरावलोकन र सुधार नगरी नहुने भएकाले तत्काल जनभावना बुझी संविधान सुधार गरी मात्र अर्थपूर्ण चुनावतर्फ लाग भन्दै मागपत्र गेटमै टाँसेर फर्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल सरकारले मुख्य सचिवमा सुमन राज अर्याललाई नियुक्ति गरेको छ। मुख्य सचिव एकनारायण अर्याल 58 वर्ष उमेर हद पुरा गरी मङ्सिर 10 गते अनिवार्य अवकाश जाने भएपछि सोमबार बसेको मन्त्रीपरिषद बैठकले अर्याललाई मुख्य सचिवमा नियुक्ति गरेको हो। अर्याल यसअघि थोरै समय राष्ट्रिय योजना आयोगको सचिव, त्यसअघि युवा तथा खेलकुद मन्त्रालय सचिव, त्यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिव, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव र त्यसअघि कोशी प्रदेश सरकार प्रमुख सचिव भइसकेका व्यक्ति हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा विकास खर्च कम देखिनुको मुख्य कारण सरकारी बजेट रोक्का भएको बताएका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजन विधेयक समितिको बैठक मन्त्री घिसिङले 3 मन्त्रालय अन्तर्गत मात्र 1 खरब 95 अरब बराबरको बजेट रोक्का हुँदा प्रगति नदेखिएको बताएका छन्। सहरी विकास मन्त्रालय मात्र करिब 61 अरब बजेट रोक्का भएको उल्लेख गर्दै उनले भौतिक प्रगति कम देखिएको बताएका छन्। पहिलो त्रैमासिकमा देखिएको प्रगति बजेट रोक्काको अवस्थालाई सकारात्मक रूपमा लिनुपर्ने उनको भनाइ छ। रोक्का भएको बजेट घटाएर हेर्ने हो भने प्रगति प्रतिशत 20% भन्दा माथि पुग्छ। अहिले देखिएको कम खर्च वास्तविक कमजोरी होइन, रोकिएको बजेटकै प्रभाव हो, मन्त्री घिसिङले भने। पहिलो त्रैमासिकमा प्रगति सधैँ कम हुन्छ, त्यो माथि पनि यसपालि जेनजी आन्दोलनका कारण धेरै परियोजना अगाडि बढ्न समस्या भएको पनि मन्त्री घिसिङको भनाइरहेको छ। बजेट रोकिएपछिका दोस्रो ठुलो अवरोध जेनजी आन्दोलन र विभिन्न आयोजना स्थलमा काम बन्द हुनु रहेको मन्त्री घिसिङले बताएका छन्। कामै नगर्ने निर्माण व्यवसायीलाई कडाइका साथ कारवाही थालिएको पनि उनले जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस विशेष महाअधिवेशन पक्षधर नेताहरूलाई प्रतिनिधि सभा निर्वाचनमा वैकल्पिक बाटो कल्पना नगर्न सुझाव दिएका छन्। सोमबार भेटघाटका लागि शीतल निवास पुगेका काङ्ग्रेसमा विशेष महाधिवेशनमा माग गर्दै आएका केही नेताहरूसँग उनले 21 फागुनका लागि तय भएको निर्वाचन बाहेक अन्य वैकल्पिक बाटो कल्पना नगर्न सुझाव दिएका छन्। चुनाव हुन्छ, तपाईँहरू चुनावमा जानु, चुनावभन्दा अर्को वैकल्पिक बाटो कल्पना पनि नगर्नुहोस्। भेटमा सहभागी काङ्ग्रेस लुम्बिनीका सभापति अमरसिंह पुनले राष्ट्रपतिको भनाई उद्धृत गर्दै यस्तो बताएका हुन्। राष्ट्रपति पौडेल निर्वाचनबाट मुलुकलाई निकासतर्फ लैजानुपर्ने पक्षमा रहेका उनको भनाइ छ। चुनाव हुन्छ, चुनावबाटै निकास निकाल्नुपर्छ भन्ने मान्यता छ, उहाँको प्रदेश सभापति पुनको भनाइरहेको छ। राष्ट्रपति पौडेलले काङ्ग्रेस नेताहरूले मिलेर जान र नेतृत्वलाई व्यवस्थित गर्न पनि सल्लाह दिएका छन्। राष्ट्रपतिसँग संवादमा मुख्यतः राजनीतिक निकास र समयमै निर्वाचन गराउने विषय केन्द्रित रहेको सभापति पुनको भनाइरहेको छ। दर्शकवृन्द, नेताहरूले निर्वाचनको वातावरण निर्माणका लागि सरकारले दलहरूसँग संवाद बढाउनु पर्ने विषय पनि राष्ट्रपति समक्ष राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल प्रिमियम लिग एनपिएलको दोस्रो संस्करणमा अवैध अनलाइन सट्टेबाजीमा 2 करोड रुपियाँभन्दा बढीको कारोबार भएको पाइएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ प्रहरी परिसरले सोमबार पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराएको हो। प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले एनपिएल चलिरहेको बेला रातदिनमा सक्रिय अनलाइन बेटिङ समूह विरुद्ध काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष अभियान सञ्चालन गर्दै 10 जनालाई पक्राउ जानकारी दिएको छ। अनुसन्धान क्रममा डिजिटल वालेटहरूमा करिब 2 करोड 50 लाख रुपियाँ बराबर कारोबार भएको प्रमाण फेला परेको पनि प्रहरी उपरीक्षक भट्टराईले बताएका छन्। stake.com, betbook.com लगायतका वेबसाइट तथा यससँग सम्बन्धित अन्य एप्लिकेसनहरू अनलाइन बेटिङका लागि प्रयोग गरिएको भट्टराईको भनाइरहेको छ। नेपाल प्रहरीले अनलाइन जुवा र डिजिटल माध्यमबाट हुने आर्थिक अपराध नियन्त्रणमा ल्याउन थप अनुसन्धान र कारबाही जारी राखेको पनि जनाएको छ। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा बुलेट बाइकको साइलेन्सर पड्काउँदै सडकमा उत्रिएका तेन्जिन लामाले आफू तिब्बतियन भएको स्वीकारेका छन्। तिब्बतियन ओरिजिनल ब्लड लेखेको टी-सर्ट लगाएर बुलेट बाइक पड्काउँदै हिँडेका उनले जिल्ला प्रहरी परिसर दिएको बयानमा आफू आधा तिब्बतियन भएको स्वीकार गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईले तेन्जिनको नेपाली नागरिकता, बाबु आमा र शिक्षाको प्रमाणपत्र समेत नेपालकै भन्ने कुनै पुष्टि नभएको बताएका छन्। भदौ 23 गतेको आन्दोलन क्रममा तेन्जिनले हतियार बोकेको पुष्टि भएन। उनले बोकेको हतियार पिस्तोल घातक नभएको पुष्टि भएको छ। उनले केएल टावर रहेको the toy store इन्टरप्राइजेजमा किनेको खुलेको छ। भट्टराईले भने उक्त हतियार जेनजी आन्दोलन करिब 6 महिना अघि बानेश्वरको पुलमा म्युजिक भिडियो सुटिङको क्रममा बोकेको पाइएको छ। भट्टराईले तेन्जिन तिब्बतियन रहेको कुरा करिब पुष्टि भएको बताएका छन्। तेन्जिनले आफू आधा तिब्बतियन भएको स्वीकार गरेका छन्। प्रहरीसँग पनि उनी स्वीकारेका छन्। उनले भने जेनजीको भ्रष्टाचार विरोधी अभियानमा गएर उत्तेजक रूपमा बोल्नु गल्ती भयो उनको भनाइरहेको छ। दर्शकवृन्द, उता सुरेन्द्र गुरुङ भन्ने हाकिमको भन्ने कुनै अवैध गतिविधिमा संलग्न नभेटिएको भट्टराईले बताएका छन्। सुरेन्द्र पेसाले ऱ्यापर रहेछन्। तेन्जिनसँग 1.5 वर्ष अगाडि ऱ्याप ब्याटलमा भेट भएको देखियो। उनले भने तेन्जिनले म्युजिक भिडियो सुटिङका क्रममा नक्कली पिस्तोल प्रयोग गरेको स्वीकार गरेका छन्। सुरेन्द्रले उस बेला टिओबीको अर्थ ओरिजिनल ब्रदर्स राख्न सुझाएको पाइएको छ, तर तेन्जिनले तिब्बतियन ओरिजिनल ब्लड लेखेरै टी-सर्ट लगाएको पाइएको छ। दर्शकवृन्द, यता भदौ 23 गते जेनजी आन्दोलनमा उच्छृङ्खल गतिविधिका लागि प्रयोग भएका मोटरसाइकलहरू प्रहरीले सोमबार सार्वजनिक गरेको छ। आन्दोलन क्रममा साइलेन्सर पड्काउँदै बिजुली बजार क्षेत्र र काठमाडौँ अरू ठाउँहरूमा कुदाइएका मोटरसाइकलले विभिन्न मितिमा नियन्त्रणमा लिएको थियो। त्यस्ता झन्डै एक दर्जन मोटरसाइकल जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरेको हो। जेनजी आन्दोलनमा बानेश्वर क्षेत्रमा साइलेन्सर पड्काउँदै हिँड्ने टिओबी समूहको भनिएको मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। टिओबी मुख्य व्यक्ति भनिने तेन्जिङ दावा लामा हिरासतमै रहेका छन्। प्रहरीले शनिबार टिओबीबारे अनुसन्धान खुलेको कुराहरू पनि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। दर्शकवृन्द, प्रहरीका अनुसार टिओबीको स्थापना सन् 2024को जुन 10मा भएको खुलेको छ। यसको संस्थापक अध्यक्ष तेन्जिङ लामा नै हुन्। बौद्धको फुलबारी कम्प्लेक्समा सन् 2017देखि टिओबी नाम गरेको एउटा ट्याटु हाउस सञ्चालनमा रहेको, त्यसैबाट अघिल्लो वर्षदेखि मात्रै टिओबी समूहको धारणा सुरुवात भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। स्थापना काल यता टिओबीमा 57 जना जोडिएको पनि खुलेको छ। यद्यपि यो कहीँ दर्ता भएको छैन। उनीहरूले सुरुवातमा मोटरसाइकल भएका साथीहरूसँग भेटघाट गर्ने, घुम्ने र सामूहिक सेवा गर्ने प्रयोजनका लागि समूह बनाएका थिए।